गुड मर्निङ साथीहरू। पानी परेको छैन, अहिले त गीतै जस्तो भएको छ। बेलटार बजारको आकाशमाथि बादल पानी बोकेर उडिरहेको छ, तर बेलटारको आसपासमा पानी खसाउँदैन। बडो पक्षपाती छ यो मौसम पनि। हामीलाई बडो चाहिँ नि दुःखमा पारेको छ साथीहरू। पश्चिमतिर बगायो रे, पुल बगायो रे, त्यत्तिका वर्षा हुने पानी हामी कहाँ किन नझारेको, यस्तो अवस्था छ। मित्रहरू, पानी चाहिँ बोकेर उडेको उडै, गुडेको गुडै, कुदेको कुदै छ कुहिरो। बेलटारको मौसम यस्तो छ। बेलटार बजार। अहिले चाहिँ म यो बस पार्कमा छु। बस पार्क ल यस्तो छ। ल यस्तै छ है साथीहरू। मैले धेरै कुराहरू भन्न थियो, तर यो मौसमले अत्यन्तै दुःख दिएको हुनाले मनै थकित भएर आएको छ। मैले तपाईहरुलाई यो अवस्था मात्रै अवगत गराएँ, देखाएँ। पानी पर्ला कि नपर्ला।
हुनु पऱ्यो भनेको त छैन मोबाइल।
ल ल है साथीहरू, आज चाहिँ माइली बुहारी, त्यस पछाडि दुईटा भतिजा,
भाइ चाहिँ
भाइ चाहिँ ब्याडमिन्टन खेलाडी भएर उदयपुर गढी
गइहालेछ।
सुई
सुई कुच्चा ठोक्नुभयो।
कोचा ठोकेर यहाँ चाहिँ तिनजना
मलाई पुरा
आमा बाउलाई चाहिँ नबोलाएको भाले खानु।
मिमी खान्छु कि खान्छु भन्दैन।
बाबुले खाने सम्झिसम्म के खानु
आमा बाबु कान्छी
दिदी त अहिले केही खानुहुन्न,
सादा मकैको भात र मात्रै खानुहुन्छ
एक दिन चाहिँ झुक्काएर खुवाउनुपर्छ मिमीलाई।
मकैको भात एक छाक पनि।
देव
है।
मिमीलाई खान्छु कि खान्छु भन्नुहुन्छ जिस्किँदाखेरि एक दिन चाहिँ झुक्काएर खुवाउनुपर्छ।
हट अपराधीलाई
मोमोमा हालेर किमा
गाला तँलाई खानेकुरा नआउने।
मसला
कान्छो, तेरो 12 को रिजल्ट कहिले आउँछ?
अन्तिममा, यही अन्तिममा देव।
ए अन्तिममा हो।
हजुर
ल है, पोहोरै पोहोरै सिद्ध्याउँछस् होला भनेको त पोहोर धोका दिइहालिस्।
त्यसो कहिले खाने हुन्छ नाति होइन।
पोहोर जा, जम्मै टकटकियाएर किर्ना झारेर लोढोर
लालेले भन्नु यहाँ आएर मन्ट्याङ मन्ट्याङ नगरे।
उसले
हजुर
लाले मामा
नुन खोर्सानी कसो भयो?
सब बबाल देव।
सब्जीमा चाहिँ अलिक नुन लागेन भन्नु थियो आमाले।
हो र
यसमा
ल साथीहरू,
मुन्टामा
ए म त ठिकै लाग्यो।
हाम्रो गाउँघरतिर चाहिँ खानेपिनेको सोधाइमा चाहिँ नुन खोर्सानी कसो भयो नि भन्ने चलन थियो। त्यस्तै मैले पनि अलिकति जोड दिएको।
त्यही भएर मैले पनि होइन घरको भाषा बोलिदिएको, घरको भाषा बोलिदिएको।
के भएको?
के भयो?
घरमा खाना खान मन लाग्दैन, बाहिर निक्ल्यो घामकै घाम जान्छ।
घुम घुम गएको त
त डुलुवालाई तेरो
यस्तै हुन्छ।
हिँड्ने बेला भइगयो अनि के त?
कुदेको कुदेकै
तपाईँले त्यति दिनु भन्दा दुईचोटि भुतिया त एकचोटि फेरि भन्छ, एकचोटि उता अपडा, त्योभन्दा बढी कहाँ गयो?
भुतिया गइस् त भुतिया?
पहिले साथीलाई लिनु पुर्याउनु,
साथीलाई लिनु त्यहाँ घर बसा जानु पनि आम्मामामामा हेर्नु त कोकु यस्तो भन्नुहुन्छ।
त्यस्तो नि आमाहरूले त्यो दासो अल्छी
त्यति नभने त अनि।
ए कोकु पनि अब आमाहरूकै सपोर्टमा पो लाग्नु लास्टमा त।
अनि आमा लाउनु पऱ्यो नि त। त्यति आमा आमा भएर त्यति भनिन्छ त, आमा नभए कसले भन्नुहुन्छ र नाति।
यहाँ यसो मलाई सपोर्ट गर्नुहुन्छ कि भनेको
खान्छ साग खानु नि
सब लाउनु पऱ्यो, लाग्नै पऱ्यो नि त नाति।
कान्छाले साग त फेरि फ्ल्याट्टी फ्ल्याट चिँदै कान्छाले साग त
ऊ खाइसक्नु भयो र त।
तिते करेलामा झोला हालेर बाउले
झोल पनि चिनिने गरी भए त
काठमाडौँमा।
यत्रो त मोटो सिँगै सिँगै टोक्नु पो लाउनुहुन्थ्यो त अझ। सिलिङ सिलिङ भित्रबाट हुन्छ।
पिठी लगाएपछि त जेमा पनि
अच्छा झोल बनायो, झोल उसको त खाना ल्याइदेऊ। के अरे भात पकाउनु टिन पकाउनुपर्छ, खोले पकायो अलिअलि सिता फुकेपछि भाउजू आउनै भएको छैन भन्नु भरे त खोले।
बेलुका पनि खालि दाउरे भात
काम गर्दा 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 आफू चाहिँ आफू माइला चाहिँ ऊ भिमातिर गएर चौधरीहरूसँग बस्दा बस्दा भात पकाउनै माइला भनेर भन के को कहाँ बल्ल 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 आएर अनि
ढुक्ककै हुनुहुन्छ।
आएर हजुर भात खान आउनु है भन्दा भरे त खोले पो।
थोरै गर्नु हुन्छ हुन्छ।
खाना बिसाएर भएको मलाई त पुग्छ होला क्या हौ,
अलिकति लगाइदिउँ न,
थोरै अघाउनु त अघाइ गएको थियो तरकारी।
अन्त आइहाल्छु अगाडि पनि छोड्ने बानी छैन भनेर
भयो ल, भयो भयो भयो। कान्छ
अन्त यताबाट आऊ न,
हुन्छ
पछाडिबाट आऊ न।
लोकल कुखुरा काट्दै खा भनेको
कान्छा लगाइदिउँ। हजुर कसले काट्ने होला? तिमीहरूको त काट्नै ठाउँ,
कसले काट्ने? यिनीहरू फेरि के अस्ति रनुकोमा फेरि सुँगुर घरि पार्टी।
होइन देखिहाल्नुहुन्छ आमाले त फेरि गर्नु थालिहाल्नुहुन्छ, हिसाब सुरु भइहाल्छ।
अस्ति बेलुका रनुकोमा लोकलै खायो होला।
अन्त भएर नाति बोला बोलाउँदा अब
गणितमा राम्रै दखल रहेछ त्यसो भए, होइन त?
अनि त्यत्तिकै लेखा पाखामा
एकाउन्टेन्ट
त्यत्तिकै अलिक घरमा पनि हिसाब गर्नु थाल्नु भएर पो त तनाव। अफिसमा त ठिकै थियो।
हिसाब गर्नु त पर्छ।
हजुर
छोराछोरीको हिसाब नगरेर हुन्छ नि त नाति।
को कुरा फेरि सबैको छ।
बापा हराइजान्छन्, बापा कता जान्छ भनेर हुन्छ नि त नाति।
अलि रस लगाइदिन्छु
म त भयो होइन
हुन्छ भने के गर्नु?
हजुर 120।
हुन्छ
केटाहरूलाई बल्ल
थप्नु त के
लगाइदिउँ लगाइदिउँ,
बल्ल बल्ल
छ के छ र थपाउनु त त्यो एक दुईचोटि यसो
खा है खा मजाले। अनि के त
केटाहरू बोलाउँदा बोलाउँदा 9 बजी गयो, हजुर 1 घन्टा 9 बजीको
नै नै भन्ने बानी मात्र भयो भयो म त
नादले
9:30 नै भयो।
खाए कान्छ।
नाद नमानी खानु चाहिँ नाति।
होइन
खान्न हो भन्दै अनि खसीको मासु खान्छ झन्।
लास्ट त के मान्नु कोको
देवले चाहिँ खसीको मासु राम्रै भतिजाहरू खान्छ भनेर राम्रै ल्याइदिनुहुन्छ। खसीको मासु खान खान्छ नखाने भो
खसी खाने
नखाने, खसी भनेको बाख्रा हो, बाख्रा भनेको खसी हो भन्दै।
यो त खसी माछा खाँदैन,
पहिले
माछा पनि
माछा त यो खान्छ।
के खान्छ काठमाडौँमा? के खाने? फिस ल्याइदिनुहुन्थ्यो नि।
देव आउने बित्तिकै माछा खान पाइयो भनेर खुसी।
अनि के खाने? राँग मासु। राँग मासु ल्याएको एक दिन त, एक दिनमा यहाँ अनि राँगको मासु ल्याएर पकाएर दिएको धेरै पनि भएछ।
निमीहरूले त्यही कुखुराको मासु मात्र।
कुकुरलाई लगाएर आमामाले देख्नुभयो त्यही खैरेलाई
राँगाको चाहिँ पहिले मलाई मन पर्दैन थियो
मन पर्दैन।
पहिले। त्यो अब खाँदा खाँदै सेलाएर नै च्याप्याक च्याप्याक माथि पनि बसै बस्छ।
हो, त्यो बोसो झन् छिटो भन्नु नातिले बोसो हुन्छ हातमा
हजुर,
राँगको मासु खानेहरू।
टाँसिन्छ, म पनि त्यो मन पर्दैन।
अनि यता आउने बेलामा
अब अहिले पो राख्ने बित्तिकै मासु सिद्धिहाल्छ त।
म त राँगाको हड्डी मासु मनपर्छ।
पहिले त बिस्तारै बिस्तारै
अनि
यता
हड्डी मासु सिटी लाएर
टाँसिन्छ, यहाँ मासु टाँसिन्छ, हातमा पनि टाँसिन्छ हटपट त्यहीमा नि म पनि त्यति मन लाग्ने।
मकैको भात ढिलो मलाई कि राँगा कि कुखुरासँग।
350मा 1 किलो दिँदो रहेछ काटेको हड्डी खुड्डी मासु। अस्ति नै घुम्दै गएको, पैसा पनि बोकेको थिइनँ। कसरी हो यो भनेको त 350 रुपियाँ किलो।
खाने मासु।
माथि सम्मानकोमा
अन्त काँक्रा खानुहुन्न?
बिस्तारै खान्छु होइन।
कान्छा भिडियोमा लजाए जस्तो छ कोको।
हजुर,
कान्छा भिडियोमा लजाए जस्तो छ।
मजा जस्तै छ। नराम्रो भने नाति फेरि पछि भोलि पर्सि मासु त्यसरी
ए यो ऊ बनाएर हाल्छ, ट्रोल बनाएर हाल्छ यो,
म त नुहाएको चिसो।
त्यो ठिक छ नाति, त्यो ठिक छ। म जो खान्छ त्यही ठुलो मान्छे हुन्छ, मासु लाग्छ, बढ्छ। जो नखाने मान्छे चिनी हुन्छ, ट्याङ्ग्रे ब्याङ्ग्रे हुन्छ, भुटु ट्याङ्ग्रे छ।
चिसको भाग चाहिँ पठाइदेऊ है, तरकारी चाहिँ भात चाहिँ उतै
उतै पकाउँछन्।
कि भातै गएको। बसन्त पन्तलाई भेट्न गएको, बसन्त पन्त नेपाल बस्न खान्छ पुरा। त्यसै गुरुले त्यो अमृत गुरुले के हेरेर
मान्छे बिमारी के के ल्याएर
हेलो, नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
के
आजको खानामा छ हाम्रो मुसुरीको दाल अनि भिन्डी र मुन्टा, कोपी र आलु, अनि यो चाहिँ काँक्रा र के जति लगाएर तिलको चप लगाएर बनाएको साँधेको अचार, अनि लोकल कुखुराको मासु, पापड, काँक्रा, साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हाम्रो धपेडीको काम सकियो, रोपाइँ करिब करिब सकियो। हामीले 80% रोपाइँ हाम्रो चाहिँ सक्यौँ। अन्य किसान साथीहरूको त बाँकी नै छ, किनभने पानीको स्रोत छैन, पानीको स्रोत मिलाउनु भएको छैन। पानी चाहिँ छ तर स्रोतको व्यवस्थापनमा अलि लगानी गर्न चाहिँ कन्जुस्याइँ गरेको अवस्था छ। म चाहिँ नयाँ किसान भएको हुनाले मैले चाहिँ बोरिङ पनि गाडेको छु, इनार पनि खनाएको छु। मैले जहाँ जहाँ मेरो खेतीपाती छ त्यहाँ त्यहाँ
काम सकेर आएँ।
लगानी
ए बेलुका त कतिखेर जानु?
पानीको स्रोत व्यवस्थापनको निम्ति लगानी राम्ररी गरेको छु। अब एक ठाउँमा खोलापारीबाट विद्युत तानेको, खोलाले बिजुलीको पोलै बगाइदिइरहन्छ। अनि यसपालि चाहिँ अर्को साइडबाट बिजुलीको पोलहरू गाडिएको छ, बत्तीको त्यहाँबाट चाहिँ लाइन टाँगिएको छ। तर आज बिहान नापेको 400 मिटर रहेछ। अब 400 मिटर तारको व्यवस्थापन गर्नु छ र तारमा पनि क्वालिटी फरक रहेछ।
यहाँ साइडमा
हामी जान्दा रहेनछौँ, तार भए हुन्छ भन्थ्यौँ तर होइन रहेछ।
पढेर
तारको क्वालिटी मेन्टेन गरिएन भने विद्युत सप्लाईमा गडबडी हुँदो रहेछ। साथीहरू, यस्तो छ।
दिनु भेटेर आएको थियो यो असार साउनमा
गफगाफ गफ अगाडि बढ्यो,
दिनु भएको थियो, के हो त्यो थाहा छैन।
हालचाल सोध्न बिर्सियो, पछाडि पर्यो।
भन्थ्यो अस्ति भाउजू
त्यसैले हामी त
बाजे भाउजू दुईवटा छोरी।
यस्तै छौँ, सकुशलै छौँ, करिब करिब सन्चै छौँ।
ठुली चाहिँ ऊ तुम्बाकोमा बिरुवा छ ठुली, तुम्बाकोमा गएको
तपाईँहरूलाई कसो छ? आशा छ तपाईँहरू सबैलाई आराम कुशल होला, स्वास्थ्यको बडो ख्याल गर्नुहोला भन्दै आजको खाना खाने आज्ञा चाह्यौँ।
के भन्छ यो दसैँमा गएको होइन, होइन, दसैँमा जानुपर्ने दसैँमा जाने जाने भएको अन्तखेरि यो पनि त्यो भयो। अनि पछि मामा पछाडि थियो, बाबा मान्छे छैन भनेर
कलकुखुराको झोल र
दिलपामा 5 जना
अनि आउँदाखेरि तिनीहरूले तिनजना सविता
पाकेर पानी पर्ने बेला होला।
खाली
मौसम पनि अहिले त त्यो मौसमविदहरूले नै अचम्म मानिराखेको छ त। आज चाहिँ उठेको अरे एकैछिनमा हुन्छ।
हुन्छ
हिजो बिहान कत्रो पानी आउला जस्तो भएर चाहिँ भरे पखेर
के भयो सबैले भर्खरै बनाइदिनु
हिजो गएको त तिम्रो हतारले पानी बर्खाएर कुद्दै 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 आएको 5:30 बजीमा। राम राम थोरै थपिएछ त मान्छे। अँ, उनीहरू आउँछ दुईजना तिनजना भनौँ न बेलुका। ऊ यता हिरा सापकोटाको बुढीहरू को को जान थालेपछि त्यहाँबाट तिन चारजना दिलेटोको छोरी, हिरा सापकोटाको बुढी, त्यो हिरा खोइ को को देखिदिएको। अँ, अनि को को छ सिरियानीबाट तिनजना, ए सिरियानी र चारजना ए थुप्रो हुँदो रहेछ। म त कतिमा भर्खर अस्ति एक दिन गएको, आज त्यसको भोलिपल्ट अलिअलि पानी आएको होइन, पर्सि हिजो भयो, आज फेरि अस्ति जाने भन्दै थियो, फेरि यसो भएको दिन त सिद्ध काम गर्ने, अब जानुपर्छ तर
राति हावा आएर मग्ग भयो
साह्रो
मलाई पानी खाने के गर्नु त्यसरी त झुन्क्यायो कि फेरि थोरै मात्रै पानी
अस्ति हिजो चाहिँ त्यो राति चाहिँ कत्रो पानी आयो चट्याङ
अन्त नि तर्सिँदै हो म पनि डरले
र भएर फिल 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 भएर आएर ढोङमाङहरू माथि निसाहरूको यारियाङहरूकोमा खाना खानु बोलाइरहेको थियो, त्यो उता गएको थियो।
अन्त फेरि गुल्डुङ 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 ढुङ्गा
हजुर, आउँदैन 12 बजी गएको, पानी परेर चट्याङ च्याङ चिम्याएर खच्चडको हिजो गएको त 1 बजी आयो बल्ल, पानी रहेपछि।
पानी भएन र अब नाति फेरि आइहाल्नुहुन्छ।
अब 2 वर्षमा आउँछ होला आमा।
उसले कति वर्षमा
2 वर्ष अब भदौमा 2 पुग्थ्यो, 22 महिनामा आयो।
ए थाहा आमाले त उठेकै भाउजू साथी थियो
हजुर, ठिकै छ आमा।
राम्रो भयो तपाईँको झन् खुसी हुन्छ होइन।
हजुर,
तर माइला खुट्टा भाँचेर मात्रै के भयो बच्चा बडा मजाले हिँड्नु हिँड्छ नि गाउँ गाउँ होइन।
हिँड्नुहुन्छ आमा, मजाले हिँड्नुहुन्छ। अझ केटाकेटीको भए त जोडिसक्थ्यो नि, अलिक ठुलो मान्छेहरूको टाइम लाग्दो रहेछ।
अन्त नि बुढाबुढीको त अब मासु हड्डी मासु निकै मुस्किल पर्छ नि।
त्यो त्यहाँ शङ्करेको छोराको 3 महिनामै स्कुल खोलेर पनि कुदी हिँड्दैछ।
ए के भएको उसको चाहिँ
उसको पनि मर्छ कि हाम्रो गाउँमा
सरकारी
त्यसको चाहिँ यस्तो
ए भाँचेको यो ठिक छ।
हजुर, त्यसको पनि स्टिल।
भात खाइहाल्नु नि निर्मला, के लाउँछ अहिले? पुग्यो।
पुगेको खाऊ कि भात दिनु।
खाँदैछ।
त्यता त बिचारी खाँदैछ, उर्मिला खाँदैछ। अब जेठी माथि हो।
अब निर्मला, अब निर्मला बादमा खाऊ कुरो अब सबै चुप। ए होका बनेको हेर्न आयो, होका चढ्दैन, यता हेर्न आयो। होका बन्ने के हो?
ए हर्ष साम्पाङको पास
हर्ष सम्पादन त्यहाँदेखि मजाले हेऱ्यो।
तर बनाएको बनाएछ हौ, त्यो पनि अब धेरै पनि बिजुली बनाएको छ हौ, बासी मरेको मरेको। गोर्खा चौतारी ठुलो बनाउँदैछ अस्ति लाउरेहरू।
अनि दलका नेताहरूसँग सबैसँग रिसाउने मान्छेले त पैसा त्यहीँ हाल्ने हो नि त,
त्यो
सहयोग दिएको दिए गर्छ चन्दा।
लाउरेहरूले धार्मिक काम नत्र भने त गाह्रो हुन्छ नि बिचरालाई। लाउरेहरूले राईहरूले सपोर्ट नगर्ने हो भने त गाह्रो छ नि। लाउरेहरूले
त्यो लाउरेहरूले पनि बनाएको होइन उताको खुकुरी भएको।
गोर्खा चौतारी हजुर हजुर लाउरेहरूले। ए अहिले के अब एक महिनाको तलब फ्यालिदियो भने 3-4 लाख भइहाल्छ।
हुन्छ।
अब अहिले युके अस्ट्रेलियातिर त 10 लाख 12 लाख 15 लाखसम्म तलब खाँदो रहेछ अस्ट्रेलियामा। अनि मान्छेहरूले त्यत्रो हजुर अस्ट्रेलियामा त
अनि सामाजिक सञ्जालमा धेरै कडा कडा विरोध गर्ने जम्मै विदेश जानेहरूले त हो नि।
त्यसको त स्याप छ। अहिले सानै देशमा पनि 50,000 भन्दा मुनि कमाउँदैन।
अन्त पैसा
हजुर त्यसै
पैसा पैसा ज्ञान हुनेले पैसा पैसा, नहुनेले फुर्सदै फुर्सदै।
सुँगुर कुकुर ए के अरे कुखुरा कुकुर बिरालो गरेर एक महिनाको भात खाँदो हो। बिहान बेलुका मूल घरमा त्यस्तै छ। राम राम।
कुकुर घर ल्याएर हाम्रोमा छैन, कुकुर छैन।
हाम्रोमा पनि ऊ त्यो बिरालो तिनवटा बसेको बसेकै जहाँ पाए त्यो बच्चाहरू हगेर चाहिँ खेदाइदिएको थियो।
के के छ यो त गएको छ नि, ऊ के खाइसक्यो त्यसले किन यो अन्त खाएको छैन।
त्यसले किन खायो? अघायो होला।
अब किन लजाउँदैछ गर्दा।
त्यसलाई खानु मन थिएन होला, नत्र थाहा पाइ त सक्यो।
यहाँ
टोक सानो छोडिदिनु।
खानेमा गइहाल्छ नि
अँ माया गर्नु हुँदैन, टोक्छ कि बच्चाले।
तिमी बस्दै बसेको छ लाग्छ खानु कत्रो टिप्न नि नखानु किन बस्दै बसेको
दिन त कस्तो भयो
दिन त त्यही त
यहाँ त शीतल हुन्छ होला है, हाम्रो त गर्मीले।
काम गरेर
के भन्छ
घाममा उहाँ यो पातहरू तातेर हरप हरप तातो बाफ आउँछ। अलिअलि शीतल हुँदा मात्रै हो शीतल।
बाफले बस्नु पनि हुँदैन। ल खाइस त झुम्ने।
त्यहीँ बसिराख्नु न उता छोरीसँग।
भएर हल्लै परेको हुन्छ लेटर मात्रै
हाम्रो बुवा आमा हजुर ऊ एकचोटि त सुताउनु उठाउनु सबै गर्नुपर्थ्यो।
हजुर। अँ।
अहिले अलिक मान्छे पनि चिन्नु थाल्नु भएको छ, अलिअलि हिँड्नु खुट्टा त छिटो सार्नु सक्नुहुन्न, घोप्रा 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 गर्छ।
छिटो। छिटो।
के भने आनन्दै आनन्दै भएरै ऊ बेलुका उ गरेको केही भएन भन्नुभयो। हजुर, आनन्द भयो। आमा र बुहारी मात्रै जाने भन्ने हुनुहुन्थ्यो।
साथीहरू, साउनले ज्यान अलिक खहरिएछ। मैले यति मासु यस्तो कुखुराको आधी छोड्ने गरेको थियो, आज चाहिँ चारापचिरी पारियो। पकाउन पनि नुन मसला मिलाएरै पकाएछन्। लोकल कुखुराको सुप र मासु, सुप मिठै हुन्छ, मासु पनि फलमासु चाहिँ मिठै हुन्छ। अचल भोलि फलमासुमा
पर्दैन, लगाइदिन।
बानी भइयो ब्रोइलरले गर्दाखेरि।
ए
अनि
लड्छु त म माथि बसेर यतिकै बिर्सेँ।
बङ्गुरै ठिक। अनि झोलझाल खान पर्यो भने चाहिँ
कति झरेको?
भैँसीको हाड मासु।
घटेछ त थुप्रै।
ल साथीहरू, यस्तै छ।
म त उहाँ त बिहान
पानी पर्छ कि पर्छ कि
दही भात भन्नु।
जस्तो मौसम त्यस्तो छ, तर पानी परेको छैन।
परी जाला जस्तो गर्छ घरिघरि, पर्दैन पानी चाहिँ।
पानी परिजाला भनेर कुदेर घर आयो। घर आएर यसो फर्केर यसो आकाशतिर हेर्दा त छैन बादल त,
कहाँ पुऱ्याएको हुन्छ।
त्यस्तो छ।
काँक्रा खानुभयो नि त,
खेतीपाती गर्ने हामी किसानहरूलाई अलि अप्ठ्यारो छ। यही पारा हो भने कतै इनारहरू पनि सुक्दैन भन्ने त्रास जागेको छ।
जान्छ।
त्यसैले यो कोशी हाइड्यामको कुरा हल्ला जुन चलेको छ, अब यस्तै हो भनेदेखि कोशी हाइड्याम अति आवश्यक छ। कोशी हाइड्याम भइदियो भनेदेखि र तपाईँको अब यो लोकतन्त्रमा भोटिङ गर्ने हो भने म एक भोट चाहिँ कोशी हाइड्यामको पक्षमा मोहर लगाउने पक्षमा छु। किनभने यो कोशी हाइड्याम भइदियो भनेदेखि यतातिर पानी मलाई लाग्छ रसाउँछ, पानीको मुहानहरू प्रशस्त हाम्रोतिर सिपेज हुन्छ, जरुवा पलाउँछ। राम्ररी बर्सात भइदिएको भएदेखि यतिखेर हाम्रो छेउछाउतिर खोल्सा खाल्सीमा सबैतिर पानी बगिरहेको हुन्थ्यो जरुवा पलाएर। अनि हिजो अस्तिदेखि मलाई श्रीपञ्चमी हाम्रो द्वारखोला कहाँसम्म झरेको छ भन्ने चाहिँ नि हेर्ने अति इच्छा थियो। अनि तल खेतमा गएको थिएँ बिजुलीको तार नाप्नको निम्ति, तार पनि नापेँ अनि तल पानी पनि चलाइराखेँ मोटर खेतमा धानमा। अनि यहाँ घर छेउमा आइपुगेको, यता द्वारखोलै द्वारखोला आएको, झसक्क सम्झेँ, यत्तिकै खेर चाहिँ पुगेर पाउनु पऱ्यो हेरेर भनेर गएँ। पानी बजारको सिरानसम्म झरेको रहेछ, तर अब फेरि सुक्दै सुक्दै अलि मासतिरसम्म पशुहाट बजारदेखि अलि मासतिरसम्म पुगेको रहेछ सानो पानी। तर त्यो पानी चाहिँ सिपेज हुँदै हुँदै जमिन मुनिको इनार कलहरूमा चाहिँ तलको सतह अलिक बढ्दै बढ्दै नै आउँछ। हाम्रो यता तलतिरबाट सुक्ने बेलामा सुक्दै सुक्दै मासतिर जान्छ, अनि मासतिर फेरि पानीको स्रोत बढ्दै आउँछ, अनि फेरि भरिँदै त्यसरी आउँछ। यता उँधो चाहिँ सुक्ने बेलामा पनि छिटो सुक्छ, आउने बेलामा पनि ढिलो आउँछ। मासतिर चाहिँ ढिलो सुक्छ, छिटो आउँछ, मासतिर मुहान भएकोले। हाम्रो अवस्था यस्तो छ। बेलटार चौदण्डीगढी पहिले गाविस हुँदाखेरि 1 र 2, अहिलेको चाहिँ नि 6 र 7। यतातिरको यो क्षेत्रको अवस्था त्यस्तो छ। आफ्नो पनि इनारमा हेरेको छैन, तर अब इनारमा मासतिरबाट त्यो सिपेज भएको पानी भरिँदै भरिँदै आउँदाखेरि अलिअलि माथि आएको हुनुपर्ने मेरो विचारमा। सदा त यतिखेर इनारको घाँटी घाँटीमा पानी हुन्थ्यो यहीँ हाम्रो इनारमा पनि।
छैन होला पानी।
बेलटारको खेतमा धान रोपाइ भएको छैन साथीहरू। सबैतिर सुक्खा लाग्दा पनि बेलटारको खेत मैले थाहा पाउँदाखेरि 41-42देखि चाहिँ बेलटारको खेतमा सुन फल्न थाल्यो। त्योभन्दा अगाडि फल्दैन थियो। हामीले पनि बटिया गरेका थियौँ। म जतिखेर 19-20 वर्षको भएको हुनुपर्छ त्यतिखेर हामीले बटिया गरेको थियौँ। धान काट्न कचिया लिएर गएको, तर जरैसँग उखेलिन्थ्यो, त्यस्तो अवस्था थियो। पछि सिद्धिपुरतिर चौडण्डीतिर भस्मे फाँडेर जब हर्दी र पिँडालु रोप्न थालियो, अनि सिद्धिपुर चौडण्डीतिरको त्यो खरानी वर्षाले बगाएर ल्याएर दरखोलाले खेतमा जब हुल्दियो, त्यहाँदेखि तपाईँको चाहिँ यो एरियाभरिकै धान सबैभन्दा राम्रो उत्तम धान फल्न थालेको मेरो अनुभव, मैले हेर्दा हेर्दै देखेको घटनाक्रम हो।
डढेलोको खरानी।
किनभने मलाई याद छ, हामी 16-17 वर्षका थियौँ। मेरो माइली फुपूको छोरा ठुले राई र म बेल खान गएका थियौँ खेतमा। कुलोको वारिपारी त्यहाँ जङ्गलै थियो बेलको। हामी करिब करिब खाना खाएर दाजुभाइ गएका थियौँ। दिनभरि ढुङ्गा हान्दा हान्दा अनि बेल थुपारेर खायौँ पनि, अनि भोक लाग्दै पनि गयो। अब ढुङ्गा हानेको बेलको रुखमा गलेर लखतरान, अनि बेलले मात्दो रहेछ, बेलले पनि। अनि खेतको आलीमा अडेस लाग्दै सुत्दै उङ्दै उठ्दै बल्ल बल्ल साँझमा घर आइपुगेका थियौँ। ठुले राई,
त्यतिखेर हो भने।
मेरो माइली फुपूको छोरा ठुले राई, नेपाल प्रहरीको एआइजी, अहिले त सेवानिवृत्त भए उनी पनि। यस्तो छ। केटाकेटीमा हामी गुच्चा खेल्थ्यौँ, खोपी खेल्थ्यौँ। म चाहिँ त्यो मामलामा अलिक उनीभन्दा अलि हरिलठकै हो। ऊ चाहिँ खोपी खेल्दा पैसा पनि मार्ने, गुच्चा पनि मार्ने, अनि गुच्चा पनि बिक्री हुन्थ्यो। 4 आना भएपछि यति आउँथ्यो जलखाइ।
जलखाइ।
भर्लाको पातमा हाम्रो बेलटार बजारमा सुरुमा जलखाइ भन्ने चलन थियो।
अहिले चटपटे भए जस्तै हो।
यतै तलतिरको शाह हलुवाईहरूले चाहिँ नि बेच्थे जलखाइ। जलखाइमा के के हुन्थ्यो भनेपछि मुरै अनि उसिनेर भुटेको चनाको तरकारी अनि झिलिया
झिलिया चाहिँ बनाउनु छोड्यो कि ल्याउनु हुन्थ्यो, ल्याउनै छोड्नु भएछ त।
यति। अनि त्यो त भुजिया हो, झिलिया भनेको चाहिँ ऊ जस्तै हे जिलेबी जस्तै, तर उसकै बेसनकै।
त्यो झिलिया भुजिया भनेको चाहिँ मसिनो मसिनो बेसनको दुईवटा त्यस्तो। अनि त्यो चारानाको यति खान्थ्यौँ दाजुभाइ, ऊ चाहिँ गुच्चा पनि मार्ने, खोपीमा पैसा पनि मार्ने। म चाहिँ अलिक त्यो मामलामा अलिक कमजोर
पैसा कमाउने भाइ, खाने र साथी, साथी।
भाइ, दाजु चाहिँ पछ्याउने, सँगै जाने पछ्याउने, म खेल्ने म हारिहाल्ने, अनि उसले चाहिँ अरू साथीहरूको पनि काराकुरुक जित्ने।
अनि माइला भाइले पनि त उस्ती लिएर आउनुहुन्थ्यो।
हाम्रो भोगाइ यस्तो छ।
अनि भानी छोरीले भतिजेनीलाई बाँडेर दिएर उनीहरू खुसी। माइला अङ्कल भनेपछि आमामा
हाम्रो निकै लामो समय भयो बेलटार बसेको, बेलटारको बसाइ। त्यसैले हामीलाई धेरै अगाडिदेखिको कुराहरू कहिलेकाहीँ सम्झना आउँछ अनि तपाईँहरूलाई भनौँ भनौँ लाग्छ र तपाईँहरूलाई भनेको बाल्यकालको अवस्थाको कुराहरू बाल्यकाल नै भन्दा हुन्छ, यस्तो छ। अनि अरू अझै धेरै कुराहरू तपाईँहरूसँग सेयर गर्ने बाँकी छ, जे हामीले भोग्यौँ, जे मैले भोगेँ यो बेलटार बजारको सेरोफेरोको बसाइमा। साथीहरू, धेरैले ए यस्ता कुरा के गरेको भनेर धेरैले भन्ने गर्नुहुन्छ, तर अहिले नेपाल राष्ट्रको उच्च ओहदामा पुगेको मान्छेहरूले पनि आत्मवृत्तान्त भनेर पुस्तक निकाल्ने चलन आएको छ। त्यो आत्मवृत्तान्तमा जीवनमा जन्मिएदेखि अहिलेसम्म र अहिले रहँदासम्मको घटनाहरू, घटनाक्रमहरू अनि गर्न खोजेको काम, गर्न नसकेको काम, गर्दा गर्दै बिग्रिएको काम, सारा चिजहरूलाई उहाँहरूले चाहिँ नि त्यसमार्फत चाहिँ पोख्नुहुन्छ। हाम्रो चाहिँ यही च्यानल हो मित्रहरू, साथीहरू।
उसलाई पनि लैजा लैजा हुन्छ
तपाईँहरू कसै कसैलाई झर्को लागे पनि कसै कसैलाई चाहिँ ए यसले गफ गरेदेखि हुन्थ्यो, यसले त्यो क्षेत्रको केही न केही कुराहरू सुनाएदेखि हुन्थ्यो, कस्तो रहेछ के रहेछ भन्नुहुन्छ नि त। त्यसैले हामी तपाईँहरू समक्ष केही न केही कुराकानीहरू राख्ने गर्छौँ, जसले हाम्रो क्षेत्रको सूचना तपाईँहरूले लिइराख्नु भएको छ। यहाँ कहिलेकाहीँ आउनु भएको र यहाँ बसेर अन्त सर्नु भएको हामी सबैलाई चाहिँ खुल्दुली हुन्छ, कस्तो भएछ नि त्यो ठाउँ भन्ने त पक्कै हुन्छ। त्यसैले धेरैभन्दा धेरै चाहिँ विदेश जानुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले चाहिँ हेर्नु हुँदो रहेछ हामीलाई, किनभने हामी खेतीपाती, बाख्रा बस्तु, घर गोठ, करेसाबारी, फलफुल खेती यस्ता चिजहरू तपाईँहरूलाई देखाउँछौँ पनि, अनि यसो गर्दैछौँ है भनेर सुनाउँछौँ पनि। त्यसैले अलि जसले हेर्दै हुनुहुन्छ अलि त्यसैको निम्ति हेर्नु हुँदो रहेछ भन्ने तपाईँहरूको कमेन्टले देखाएको छ। त्यसैले तपाईँहरूलाई हाम्रो तर्फबाट, भोला शिव युट्युब च्यानलको तर्फबाट मुरी मुरी धन्यवाद। आशा छ अझै तपाईँहरूले हामीलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने, अनि हाम्रो भिडियोहरू सुरुदेखि अन्त्यसम्म हेरेर सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन पुनः हार्दिक हार्दिक अनुरोध गर्दै आजको खानपिनको बसाइको बिट मार्न मेरी श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु।
गर्दछौँ। अर्को चस्मै लाउनु पर्ने छ,
पहिले पहिले त मेरो थुतुना वरिपरि जुठोहरू निकै लोतपतिको हुन्थ्यो, अब यता सरेको छ।
त्यो त सर्नु परिहाल्यो नि त। हस् त, धन्यवाद हजुरलाई। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
Bye bye.
हरिओम।